नेपाली कांग्रेसले धनराज गुरुङको बारेमा छानबिन समिति गठन भएपछि स्वीकार गर्ने भएको छ। सहकारी रकम अपचलन प्रकरणलाई प्राथमिकतामा राखेर आवाज उठाउँदै आएको कांग्रेस आफ्नै दलका नेता धनराज गुरुङ सहकारी प्रकरणमा नै मुछिएको घटना सार्वजनिक भएपछि धर्म सङ्कटमा परेको छ। यो घटनालाई सरकार र संसदले जुन रूपमा लिएर छानबिन अघि बढाउँछ त्यसलाई सहयोग गर्न कांग्रेस तयार भएको छ।
बुधबार बिहान सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा दुई एजेन्डा एक थियो, पार्टी उपसभापति धनराज गुरुङको सहकारी प्रकरण। बैठकले गुरुङमाथि सहकारीको रकम अपचलनको विषयलाई लिएर संसदमा उठाएको प्रश्न औचित्यहीन भएको निष्कर्ष निकाले पनि छानबिनका लागि जुनसुकै निकाय अघि बढे पनि त्यसलाई स्वीकार गर्ने भएको छ। कांग्रेस गुरुङको पक्षमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध उठाएको आवाजलाई कमजोर पार्ने पक्षमा छैन। यही कारण पनि छानबिन भए त्यसलाई सहयोग गर्ने निर्णय पनि पदाधिकारी बैठकले गरेको छ।
उपसभापतिको विषयमा त हामी क्लियर छौँ। यदि उहाँले गल्ती गर्नुभएको हो भने सजाय भोग्नु हुन्छ। तर जुन ढङ्गले संसदमा प्रश्न उठ्यो कि नक्कली डिभोर्स भने, डिभोर्स पनि काहीँ नक्कली हुन्छ, तर यदि उहाँ कतै कुनै ठाउँमा गल्ती भएको छ भने उहाँ स्वयंले भनिसक्नु भएको छ मेरो विषयमा छानबिन होस् भनेर, त्यो छानबिन गराउन नेपाली कांग्रेस तयार छ।
अहिले दलहरूबीच कसको के खोट देखाउने भन्ने होडबाजी नै चलेको छ। सहकारी प्रकरण र अहिले उठेको उपसभामुख प्रकरणपछि कांग्रेस र नेकपा एमाले कसरी हुन्छ रासपालाई खुइल्याउन लागि परेका छन्, जसका कारण लुकेका लुकाएका र बिर्सिसकेका धेरै घटनाहरू फेरि सतहमा मात्र नभएर संसदमा पनि उठान हुन थालेको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाको करोडौं रुपियाँ अपचलन गरेको काण्डमा सांसद गुरुङ पनि मुछिएको आरोप रासपाका सांसद गणेश पराजुलीले लगाएका थिए।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
तर मंगलबारको संसद बैठकमा सांसद गुरुङ स्वयंले आफूमाथि लागेको आरोप छानबिन गर्न माग गरे। उनले आरोपको प्रतिवाद गरे पनि छानबिन समिति बने सहयोग गर्ने वचन पनि दिए।
घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय।
जनताको सर्वोच्च थलो संसदमा पुग्ने आफ्ना प्रतिनिधिहरू इमान्दार र नैतिकवान हुन् भन्ने अपेक्षा हरेक जनताको हुन्छ नै। तर यही प्रतिनिधित्व गर्ने जनताका प्रतिनिधिहरू नै विभिन्न गैर जिम्मेवार कार्य र गलत कार्यमा आबद्ध भएको पाइए भत्किने जनताको विश्वास नै हो। यही कारण पनि यसपटक उठेका सहकारीदेखि विभिन्न प्रकरणका आरोपीहरूलाई दुधले नुहाइदिने प्रयास कुनै पनि दलले गर्नुहुन्न।